यही ठाउँमा लगाएको हाम्रो डिएसपी साहबलाई जु'त्ताको मा'ला कस्तो हुन्छ भन्नुहुन्छ भने दुर्गे प्रसाईले, अरू कसले लगाउँछ?
कसले लगायो जु'त्ताको मा'ला? के आधारले भन्दै हुन्छ यो कुरा?
सुन्नु न, त्यहाँ सुन्नु भएन। यही ठाउँमा बसेर कुर्सीमा पछाडि लगेर हात बाँधेर दुर्गे प्रसाईको विरुद्धमा बोलिस् भने जिब्रो काटिदिन्छु, गोली हानिदिन्छु समेत भनिरहेछन्।
दुर्गा प्रसाईले होइन मेरा मान्छे होइनन् भनेका छन्, मेरा मान्छे होइनन् भनेका छन् दुर्गा प्रसाईले।
सुन्नु न, त उसका मान्छे होइनन्।
मलाई बदनाम गर्न मान्छे आइरहेको छन् भनिरहेका छन्।
सुन्नु न,
रवि चुडालले खटाएको हुन सक्छन् मान्छे भनिरहेका छन्।
सुन्नु न, सिंहदरबार चलाउने हामी हो, यो थोपडा रायमरी हेर्नु, बुझ्नुभयो नि तपाईँहरूले?
दुर्गा प्रसाईसँग चुनाव लडेर तपाईँ जित्न सक्नुहुन्छ?
दुर्गे प्रसाईलाई जेल हालेर मैले चुनाव लड्ने हो त्यहाँबाट, बुझ्नुभयो नि तपाईँले? दुर्गे प्रसाई 20 वर्ष के को लागि हिँड्यो प्रचण्डसँग? यही आफ्नो सम्पत्ति सब देश कब्जा गर्ने, अनि त्यहाँबाट देशका जनतालाई खाली गर्ने, अनि यहाँ आमा बाउ मर्दा किरियापुत्री पनि नहुने, अनि दुर्गे प्रसाई जस्तो बौला व्यापारीहरू सुन बोकेर आउँछन्, लेडिज भुँडी बोकेर आउँछन् भन्छ। यी टुवाटा यसरी देखाउने होइन। यी टुवाटाले खिच्न जाँदा त्यो दुर्गे प्रसाई जस्तो अपराधीको तपाईँहरू इन्टरभ्यू नलिनुहोस्, यी टुवाटा पक्रेर त्यसका थोपडामा हानिदिनुहोस्, बुझ्नुभयो नि?
अनि तपाईँले हरेक कुरामा दुर्गा प्रसाईलाई नै देख्ने हो भने कि
अनि मैले अरू कसलाई देख्ने त? राज्यको पैसा उसैले खिचेको छ, म पनि एउटा व्यापारी हो।
जु'त्ताको मा'ला लाउने दुर्गा प्रसाई नै हुन्छ नि?
जु'त्ताको मा'ला होइन, दुर्गे प्रसाईको त खुट्टा काटेर ठाडो गाडिदिन्छौँ हामी। अगर राज्यले एक हप्ता सुन्नु सुन्नु, अनि उसले बोलेको अराजकता, हाम्रा देशका आर्मी पुलिसलाई इन्काउन्टर गरिदिन्छु, प्रचण्डलाई इन्काउन्टर गरिदिन्छु, ए बाटो हगिदिया हो, व्यवस्था चेन्ज गरिदिन्छु, त्यसको बाउले ल्याएको व्यवस्था हो यो।
के बोले तपाईँले, के बोले? यो अराजक भएन भने
यहाँ देख्नुहुन्न? तपाईँ के बुझ्नुहुन्छ?
तपाईँले ल्याएको व्यवस्था हो?
अनि कसले ल्याएको हो त? दुर्गे प्रसाई त सुन्नु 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 सुन्नु, दुर्गे प्रसाई भनेको भिजिलान्ते छ नि, प्रचण्डेकोलाई धेरै पछि भेटेको हो।
यस्तो अराजक बन्नलाई हो तपाईँले यो व्यवस्था ल्याएको?
यो पार्टी माओवादी पार्टी कहाँबाट जन्मेको थाहा छ तपाईँलाई?
तपाईँले होला नि जन्माएको होइन?
यो माओवादी पार्टीको अभियान कहाँबाट चलाएको थाहा छ तपाईँहरूलाई?
तपाईँले
हामीले इन्डियाबाट चलाएको, बुझ्नुभयो? त्यो हिसाबले गर्दा जुन आज तपाईँ भन्नु एउटा संविधान हुन्छ, सुन, हामी ऊ जस्तो बौला हो, गुलाई होइन गु हो, अनि कानुनी लडाइँ लडिराखेका छौँ त, उसको फाइल बन्दैछ भन्ने बित्तिकै सजिलो हुन्छ।
होइन त यत्रो जु'त्ता मा'ला लाउँदा के हेरेर बसिरहनुपर्छ तपाईँ? कानुनी लडाइँ लड्नु पऱ्यो नि तपाईँले।
कालो मोसो दलले सुन्नु न, त्यस्तो सुन्नु न सुन्नु, दुर्गे प्रसाईको पावर होइन, बुझ्नुभयो नि?
गाह्रो रहेछ नि होइन? दुर्गा प्रसाईको पावर रहेछ, सक्नु भएन।
दुर्गे प्रसाईले राज्यबाट पैसा लगेको छ, ऊबाट लिनु छ हामीले 45 लाखको, त्यो बजारमा 20 रुपियाँमा पाउने चस्मा हो।
40 लाखको चस्मा लाउँछन् दुर्गा प्रसाई।
यहाँ सुन्नु यता, उसले जे बोलो त्यही हुने होइन। सुन्नु, हिजो आएर के भन्यो, सन्दीप लामिछानेलाई छुटाउन आउने मान्छेले रवि लामिछानेलाई विरोध गर्यो, हेर्नु भतुवा भन्यो, त्यो डाक्टरले भिख मागो, गएर माफी मागो, त दुर्गे प्रसाई बौला यो को हो र दुनियाँ नेतालाई गाली गर्दै हुन्छ? ओलीलाई पनि घोचिदिन्छु, महेश बस्नेतलाई पनि घोचिदिन्छु, प्रचण्डलाई पनि घोचिदिन्छु। आज राष्ट्रिय माथि एक नम्बर प्रदेशमा के बोलो यसले थाहा छ? इलामको चुनावमा 5वटा सुँगुर लिएर गएर लिम्बू राईलाई खुवाएर म भोटै बहिष्कार कति हेपेर बोलेको, त्यत्रा 100वटा मिडिया राखेर के भन्छ दुर्गे प्रसाई, कुनै पनि फाइनेन्स र लघुवित्तले ऋण खाएका बुढी चोखा छैनन् भन्छ। यो बौला भिजिलान्ते होइन? यसलाई त छ नि हामी सुन्नु सुन्नु न, यस्ता भान्जा सुन्नु, कृष्ण अनि कृष्णका पनि त मामा थिए नि, थिएनन्?
तपाईँ दुर्गा प्रसाईको भान्जो होइन र भने किन यस्तो मामाको विरोध गरेर तपाईँ?
तपाईँका पनि मामा थिए। बुढाबुढी किन छुट्टिन्छन्, दाजुभाइ किन छुट्टिन्छन्, आमा बाउ किन छुट्टिन्छन्? विचार नमिलेपछि, व्यवहार नमिलेपछि।
पैसाको कारोबार नमिलेर त होइन नि।
पैसाको खोया रविरत्न चुडालाई कसैको पैसा चाहिँदैन, बुझ्नुभयो नि? कमान्डलु बोकेर हिँड्छ, भिख मागेर खान्छ सात घरबाट, तर कुनै चोरबाट पैसा लिएर खाँदैन। यो धरती आमाको छ नि एक्लो बौला टाइगर कुकुर हो, बुझ्नुभयो नि? यो टाइगर डग, बुझ्नुभयो नि?
तपाईँले पनि अब यो जु'त्ताको मा'ला लगाइसकेपछि डिएसपीज्यूलाई भेट्नुभयो होइन?
हानिदिने।
डिएसपी केपी शर्माज्यूलाई भेट्नुभयो।
अहिले भर्खर आउनुभएको थियो, यहीँ आउँदा म निक्लिँदै थिएँ, तपाईँहरू म स्कुटी स्टार्ट गर्दा तपाईँहरूले एउटा इन्टरभ्यू दिउँ भन्नुभयो, म दिएँ। हेर्नु, किन तपाईँहरू राज्यको चौथो अङ्ग हो, तपाईँहरू नआइदिएको भए आज दुर्गे प्रसाई जस्ता यस्तो यस्तो प्रेस मिट भएको थियो, म उहीँबाट आएको स्टारबाट।
ठिक छ, हाम्रो केपी शर्माज्यूले के भन्नुभयो तपाईँलाई भेटेर?
तपाईँको उहाँले के भन्नुहुन्छ भने म छोड्दिनँ भन्नुहुन्छ, छोड्ने पनि कुरा आएन। एउटा राष्ट्रियको पूर्व डिएसपी 20 वर्ष हामीलाई चाहिँ एउटा सेवा दिएर चाहिँ एउटा बाउको उमेरको मान्छेलाई, आफ्नै अभियानमा चलेको मान्छेलाई ल्याएर यस्तो जङ्गलमा ल्याएर त्यो दिन गोली हानिदिएको भए को जिम्मा हुन्थ्यो भन्नु त ल, एक सेकेन्डको लागि।
दुर्गा प्रसाईले त भनिरहेछन् कि मेरै भात खाने, मेरो घरमा आएर भात खानको लागि लाइन बस्थे तिनी, अनि आज मेरो विरोध गर्ने भनेर भनिरहेछन् दुर्गा प्रसाई।
हिजो सुन्नु न, हिजो ऊ भात खान पाउँदैन त प्रचण्डसँग आएर बसेर खान्थ्यो, ओलीबासँग बसेर खान्थ्यो। देशको पैसा लुटेर गएको छ, दुई चारजना पत्रकार दाजुभाइहरूले, दुई चारजना अभियन्ताले त्यसको भात खाँदा के हुन्छ? देशको अरबौँ रुपियाँ पैसा लगेको छ, फाइनेन्स सुकाइदिएको छ, ब्याङ्क सुकाइएको छ, अनि ए रवि लामिछाने भन्दै बाटोमा बौलाएर हिँड्छ रे विजयले। उसले कति अराजकता बोलेको छ।
होइन, डिएसपीले विरोध गर्दै हिँडिरहेको रहेछ नि त दुर्गा प्रसाईको।
अनि दुर्गा प्रसाईले दुनियाँ पुलिसको विरोध गर्दाखेरि त ऊ त पुलिसका मान्छे होइन।
अनि सबै पुलिसलाई भने होइन भन्दैछन् नि त, केही प्रहरी छन् जसले गलत काम गरेका छन् तिनलाई मात्र चोर भने भन्दैछन् दुर्गा प्रसाई।
अनि त्यस्तो कुरा कहिले हुँदैन, प्रशासन एउटै हुन्छ।
हाम्रो राष्ट्रियको कसम खाएर राष्ट्रिय झन्डा बोक्ने हाम्रा नेपाली आर्मी पुलिसलाई कसैले गिद्ध नजरले नराम्रो शब्द भन्छ नि, त्यसलाई जिउँदै गाडिदिन्छौँ हामी। त्यो पनि हाम्रो अधिकार छ, बुझ्नुभयो नि। हामी नेपाली जनता हो, नेपाली नागरिक हो, हाम्रो कति बोल्ने अधिकार हुन्छ त्यो बुझ्नुपर्छ। र सामाजिक अभियन्ताले पनि कति सुन कसरी पाइन्छ विरोध त्यसको गर्नु न जसले तपाईँलाई फटा गरेको छ।
ए प्रहरीको विरोध गर्न नपाइने हो?
त्यो डिएसपीले के गरेको थियो, दुर्गे प्रसाईलाई के गरेको थियो? त्यसको अभियानमा हिँडेर त्यसलाई यति साथ दे, रात दिन नभनिकन दिन रात उसको पछि अघि खटिएर हिँड्ने डिएसपी होइन नु?
पछि खुट्टा तान्दै हिँडे,
तपाईँहरूले पनि खिचिराखेको छ। सुन्नु न, खुट्टा कसरी किन तान्ने? जब उसले त्यो रविको केसमा इलाममा त्यो बोल्दाखेरि त संसारले बोले नि त, मलाई दल्नु नि कालो मोसो। म बारम्बार उसलाई गाली गरिराखेको छु त, धम्काइराखेको छु त, फोनबाट धम्काउँछ उसका अभियन्ता। आज पनि तिनजनाले फोन गरेर त्यो नवीन मैनाली भन्नेले त तेरो घरभित्र आएर तँलाई गोली हानिदिन्छु भन्छन्।
डर लाग्दैन तपाईँलाई?
मेरो घरमै आएर सुतेका छन् यी मेरा मामा भनाउँदाहरू, सबै परिवारै आएर सुतेका छन्, मेरो घरै देखेका छन्, मेरै घरका बिस्तारमा खाएका छन्, मैले पकाएको खाएको खोयाको डर।
डर लाग्दैन दुर्गा प्रसाईसँग तपाईँलाई?
सुन्नु यता म तपाईँलाई भन्छु, हामीले जुन यो व्यवस्था ल्याउँदाखेरि छ नि, जुन तरिकाले लड्यौँ, जुन तरिकाले युद्ध गऱ्यौँ नि, त्यही हामी त्यही बच्चाहरू हो। हामी नै थियौँ त्यतिखेर लडाइँ गर्ने। यो व्यवस्था ल्याएको हामीले हो, बुझ्नुभयो नि। दुर्गे प्रसाईले प्रचण्डले ल्याएको होइन, बुझ्नुभयो कि भएन तपाईँले? हामीले ल्याइदिएको व्यवस्थामा राज गरेर बस्ने अपराधी दुर्गे प्रसाई जस्तालाई हामी ठाडै जिउँदै नि जिन्दा गाडिदिन्छौँ, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा आज तपाईँ एउटा कुरा भन्नु, देशमा एउटा युवा छैनन्, एउटै युवती छैनन्, युवा युवती सब विदेशमा छन्, पहाडमा बाँदर हिँड्दैछन्, तराईमा तपाईँका बाघ भालु पसिसके, एसएलसी पढेर त व्यवस्था मैले ल्याएको व्यवस्था त सुधार्दै जाने होला नि त हजुर।
तपाईँले लिएको व्यवस्थामा होइन र यो भइरहेको?
हामी अवस्था चेन्ज गर्न निक्लेका हौँ, हामी यो व्यवस्था चेन्ज गर्न निक्लेका होइनौँ। व्यवस्था त तपाईँको आजभन्दा 22 वर्ष अगाडि किन दरबार हत्याकाण्ड भयो त्यो तपाईँले खोज्नुभयो, त्यही व्यवस्था ठिक थियो त। व्यवस्था आफैमा राम्रा हुन्, त्यसलाई नेतृत्व गर्ने व्यक्ति नराम्रो भएको कारणले गर्दाखेरि हामीले यो व्यवस्था ल्याउनु परेको हो, बुझ्नुभयो नि। फेरि यो व्यवस्था चेन्ज गर्न आउँछु भन्ने दुर्गे प्रसाई चाहिँ को हो ल तपाईँ मलाई जवाब दिनु। यही व्यवस्था ल्याउँछु भनेर प्रचण्डको टाउकामाथि गिर खेल्दै हिँडेको होइन दुर्गे प्रसाई, हो कि होइन भन्नु त ल?
ठिकै छ। अब पूर्व डिएफसीमाथि जुत्ताको माला लगाइएको छ, तपाईँले दुर्गा प्रसाई हुन् भन्दै हुनुहुन्छ होइन? यो अनुसन्धान कहाँ पुगेको छ, के भइरहेछ?
अनि अरूको होइन, उसको जुन जुत्ताको माला लगाइदिएका थिए, जसले जुत्ताको माला लगाए ती व्यक्तिलाई त इन्क्वायरी हुँदैछ, पकडेको छ नि त। भने किन के तपाईँले के बुझ्नु भने अहिले कानुन छ नि, जुन अहिलेको स्थितिको कानुन, यो हामी नेपाली जनताले चलाउने कानुन हो, नेपाली जनताको हितमा चल्छ अबको कानुन भनेको। र सिंहदरबारमा बिस्तारै युवाहरू पस्दैछन्, तपाईँहरूले देखिराख्नु भएको छ। क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मको घोटालालाई हामीले हेरिराखेका छौँ। भने हामी जस्ता युवाको जन्म भएपछि एउटा भिजिलान्ते दुर्गे प्रसाई हिजो त्यही प्रचण्डको ढाड सेकेर हिँड्ने, हामीसँग बासेर हुन्छ? हामी हिजो पनि यही तरिकाले हिँड्थ्यौँ, पछाडि काल थियो, अगाडि क्रान्ति थियो।
तपाईँको माग चाहिँ दुर्गा प्रसाईमाथि कारबाही हुनुपर्छ भन्ने हो
सुन्नु न, दुर्गे प्रसाईलाई कारबाही होइन, दुर्गे प्रसाईलाई त प्यारालाइज बनाएर राख्ने हो। दुर्गे प्रसाईले एक नम्बर प्रदेशमा झापामा मेरा गाउँभित्रभित्र भाइहरूलाई ब्राउन सुगर खाने बनायो, जडिया बनाएको छ, तमाचा पेस्तोल देखाउँछन् मलाई भाइहरूले, मसिन्जरमा पेस्तोल देखाउँछन् मलाई त्यो खेलाउनाहरू। अनि म उनीहरूलाई सम्झाउँछु, भाइ हो तिमीहरू किन यो प्रविधिमा हिँड्दैछौ, यो तरिकामा नहिँड। हिजो पो हामीले द्वन्द्वकालमा यो व्यवस्था चेन्ज गर्छौँ भनेर हामी आइसके पछाडि जुन तरिकाले हिँड्यौँ त्यही तरिकामा दुर्गे प्रसाई अहिले आएको छ नि त। त्यही ब्याङ्क लुट्ने तरिका, त्यही फाइनेन्स, यसको बाउको ब्याङ्क हो, यसको बाउले गाडिदिएको फाइनेन्स हो। दुर्गे प्रसाईका अगाडि पछाडि हिँड्ने ती दुई चारजना हाउडे बाउडे छन् नि, ती पनि प्रचण्डले दिएका हुन्, त्यसका सेक्रेटरी गार्ड। अलिकति यहाँनिर प्रचण्डको र दुर्गे प्रसाईको कारोबार बिग्रेर मात्रै हो। यो कुरा पनि हामी सुरु गर्दैछौँ। यो कुरा सत्य र तथ्य भएपछि नि दुर्गे प्रसाई मात्रै होइन, विनोद चौधरी जस्ता भिजिलान्तेका पनि गालामा चडाङ कि चडाङ हान्दै जेलभित्र हालिदिन्छौँ हामी। तपाईँले यो कुरा बुझ्नु होला।
भने दुर्गा प्रसाईको पछाडि तपाईँ हात धोएर लाग्नुभएको छ, कसरी फसाउन सकिन्छ भनेर लागि पर्नु भएको छ।
फेरि म दुर्गे प्रसाईको मात्रै होइन, तपाईँहरूले यो गलत नबोल्नु, म दुर्गे प्रसाईको पछि मात्रै लागेको होइन। जब हामीले लडेर ल्याएको गणतन्त्र यो तरिकाको हुन्छ भन्ने हामीले सोचेका थिएनौँ नि त। यो गणतन्त्र ल्याउने बित्तिकै देश खाली हुन्छ भन्ने सोचेका थिएनौँ नि त। एउटा बच्चाले एससी पास गरेको हुँदैन, काठमाडौँमा आएर एउटा कलेजमा एडमिसन गर्नु पर्यो भने प्यारेन्ट्सले पठाएका हुन्छन्, त एमालेको कि, त काङ्ग्रेसको कि, त माओवादीको कि भनेर त्यो एडमिसन हुन्छ।
हो, यसकै विरुद्ध दुर्गा प्रसाईले आवाज छोडेको भन्छन् नि दुर्गा प्रसाईले।
खोयाको हिँड्छ। अनि हिजो 20 वर्ष के को हिँडेको, हिजो 20 वर्ष के को लागि हिँडेको थियो यो दुर्गे प्रसाई बौला? हिजो 20 वर्ष के को लागि हिँडेको थियो? तपाईँहरूको यो ट्याप्रा अगाडि राखेर नाटक नगर्नु नि मसँग। हामीलाई डुबाउने र देशलाई डुबाउने भनेका यिनै बुढाहरूका छौडा यस्ता हुन्। र आज आएर यी बाहरूले कुरा बुझे, जनताले युवा युवा भने, अहिले ओलीबाले गृहमन्त्री पनि युवालाई बनाए, उहाँ हाम्रो इलामबाट सुवाङ युवै ल्याए होइन, रासपाका पनि युवै हालेका छन्, एमालेका पनि युवा युवती हालेका छन्। अब तपाईँ भन्नु अनि ठिक, अनि किन एकैचोटि हुन्छ?
ठिक छ नि, काम गराइ ठिक छ, युवाहरूको काम गराइ ठिक छ।
जादुको छडी हो। यी हामी जन्मिनुभन्दा अगाडि सिंहदरबार 70 वर्षदेखि कालो काङ्ग्रेसले बेचेर बसेको छ।
खोइ त रवि लामिछानेले बीबी राई पक्राउ गरेर ल्याउँछु भन्दै खोइ त ल्याएको,
हाँ? अनि रवि लामिछानेले पक्राउ ल्याउनको लागि यो देशको व्यवस्था नीति कहाँ छ, यो देशको सुरक्षा नीति कहाँ छ, परराष्ट्रिय नीति कहाँ छ, अर्थनीति, पहिला यो खोज न। रविले दिने हो? हाँ? तिमीहरूको सुरक्षा नीति कसले चलाएको छ? हेर मिडियाहरू बोलेका, कसले चलाएको छ क्या सुरक्षा नीति?
तिनलाई गृहमन्त्री किन बनाएको त?
अनि आफै भन्छौ इन्डियाबाट चलेको छ, चाइनाबाट चलेको छ, अमेरिकाबाट चलेको छ, युरोपबाट चलेको छ भन्ने बेलामा त भन्नुहुन्छ त तपाईँहरू। हाँ? यहाँ सुन्नु, यी तीनवटा चिज हाम्रा देशका नागरिकका हातमा नभएको कारणले गर्दाखेरि यो देशको अर्थतन्त्र डमाडोल भएको। अर्थतन्त्र डमाडोल भएपछि कसलाई नोक्सान पर्छ? आफ्ना राष्ट्रियमा भएका किरा मकौडा मानव जाति सम्पूर्णलाई यो अर्थतन्त्रले आज हानेको छ कि छैन? व्यापारीहरू प्यारालाइज भएर गइसके। अनि ब्याङ्कमा लगेको हुन्छ, तपाईँ हाम्रा आमा बाउका पैसा राखेका हुन्छन् त्यहाँ। मेरी आमाले, तपाईँकी आमाले त्यो एउटा भत्ता पाएको 4000 पनि त्यहीँ राखेको हुन्छ, ती वृद्धहरूले पनि त्यही पैसा राखेको हुन्छ। त्यो ब्याङ्कले व्यापारीलाई लगानी गर्छ, त्यो व्यापारीले ल्याएर त्यो पैसा दिएन भने त्यो ब्याङ्क कसरी चल्छ? अनि ब्याङ्क जनताको हो कि दुर्गे प्रसाई भिजिलान्तेको? बोल्नु न मिडियाहरू, तपाईँहरूलाई छ नि जवाब दिन सक्नुहुन्न केहीको पनि, छ भने सोध्नु, छैन भने चुप लागेर बन्द गरिदिनु क्यामेरा।
हस्, बन्द गरौँ।